नमस्ते, आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 7 मा एकजना लसुन प्याज लगाउने कृषक हुनुहुन्छ, हाम्रो अगुवा कृषक। म्याडम नमस्कार,
नमस्कार।
हजुरको नाम?
मेरो पल्टी।
पल्टी पल्टी थारू।
हजुर, थारू थारू।
अनि हजुरले अहिले के गरिराख्नु भएको छ?
अहिले प्याजमा पानी हालेको थिएँ, प्याज गोडेर भ्यायो एकतिर, अब एकतिर अझ।
हजुर हजुर। अहिले लसुन यत्रो ठुल्ठुलो लसुन यो तयार गर्नुभएको रहेछ, यो कसरी उत्पादन गर्नुहुन्छ यति ठुल्ठुलो लसुन बनाउनलाई?
यो पहिला गोबर मल हालेको, अहिले बुङ्गुरको र बाख्राको मल हालेर अनि लसुन रोपेको।
हजुर हजुर। अनि यसमा त जोत्नु त भएको छैन होइन?
नै त्यो गाँजो, धानको गाँजोमा गराउनु।
धानको गाँजमै हालिदिनुहुन्छ है?
हजुर
ल हेर्नुहोस् त, यहाँहरूलाई यो लसुन चाहिँ उत्पादन गर्न धेरै मेहनत गर्नुपर्ने हुन्छ, जोतेर खनेर लाउँदाखेरि।
हजुर,
अब यहाँ पल्टी थारूले मधुबन 7 मा यो विगत धेरै वर्षदेखि यो गरिरह, यो तपाईँले नजोतेर लाउनुहुन्छ है?
यो त धेरै वर्ष।
ल, नजोतेर लाउँदाखेरि यति ठुलो ठुलो लसुन यहाँ तपाईँलाई म देखाउँछु, यो उखाल्न पनि कति सजिलो। ल हेर्नुहोस्, यस्तो मजाले उखाल्न सकिने, माथि नै छ।
माथि नै छ।
ल हेर्नुहोस्, यति ठुलो ठुलो लसुनको पोटी छ तपाईँको। यो यसलाई भनिन्छ नजोतेर लगाइने लसुन खेती, शून्य खनजोतमा गरिने लसुन खेती।
हजुर,
अहिले पल्टी थारूले यहाँ चाहिँ करिब करिब एक कट्ठा जतिमा नजोतेर लगाएको लसुन यहाँ अहिले उखालिराख्नु भएको छ र हामी पनि देख्न सक्छौँ यो उखाल्न पनि कति सजिलो। यसमा न यसमा जोताइ लागेको छ, न यसमा चाहिँ सिँचाइ पनि, त्यो विकासी मल पनि हाल्नुहुन्न है?
विकासी मल पनि धेरै हाल्दैन, धेरै हाल्दैन, अलिअलि पहिला हुर्किँदाखेरि बुट्टा।
हजुर हजुर। यो कसरी लाउनुहुन्छ नि यति ठुल्ठुलो लसुन कसरी हुन्छ भन्नुहोस् त सुरुमा।
ए यो त्यही मल धानमा मल हाल्दाखेरि त्यही
हजुर हजुर। गोबर मल त्यति बेला हाल्नुहुन्छ धान?
त्यो गोबर त छैन, त्यो बाख्रा र सुँगुरको मल हालेको, अनि त्यही विकासी मल अलिअलि हालिदिनुपर्छ रोपिसकेपछि।
हजुर हजुर। ए पहिला अब धान काटेको जमिनमा पहिला पानी हाल्नुहुन्छ होइन जमिनलाई, अनि हालिसकेपछि यहाँनिर
नै कोही चिसै हुन्छ त्यसैमा गोडिदिनु।
ए त्यसपछि आएर चाहिँ लसुनको पोटी फोकेर अनि यो गाँजमा मात्रै हाल्ने कि लगाउने कि गाँजभन्दा बाहिर पनि लगाउने
हजुर, गाँजमा मात्रै नै, बाहिर हुँदैन राम्रो।
है? त्यो गाँजमा चाहिँ राम्रो किन हुन्छ होला? गाँजमा राम्रो हुने अन्त न ए गाँज धान हेर्नुहोस् त यी, ल हेर्नुहोस् यी।
यो कुहिन्छ गाँज अनि मल हुन्छ, यस्तो हुन्छ, पैसा गाँजमा नभएको यस्तो हुन्छ, हेर्नुहोस् चारो।
ए हजुर हजुर। यो गाँज, धानको गाँज चाहिँ कुहिँदै जान्छ, त्यसपछि यो।
त्यो।